त्यो बालापन, ती समयको के कुरा गरौँ, त्यो बेलाको समय जब खल्तीमा 5 रुपैयाँ बोकी पसल गएर चक्लेट खाइन्थ्यो। अब सायद के फर्केला र ती दिनहरू जहाँ बाटोमा 2 रुपैयाँको सिक्का भेटिँदा रमाइन्थ्यो, तर आज सायद 1000 पनि कम पर्छ। के फर्केला र त्यो बालापन। त्यो दिनहरू जब साथीहरूसँग बसी भाँडाकुटी खेलिन्थ्यो पनि कति रमाइला थिए, तर आज हातमा मोबाइल बोकी साथीहरूसँग 10 गाउँ डुल्दाखेरि पनि केही मजा लाग्दैन। पहिला पहिला एक पल रमाइलो गर्न पैसा खोजिन्थ्यो, तर आज जब पैसा छ तब सायद रमाइला पलहरू भेटिँदैनन्। त्यो दिन जब सबेरै उठी हातमा एउटा लट्ठी बोकी पाइपको पाङ्ग्रा गुडाउन पुग्दा मनमा ढुक्क खुसी पाइन्थ्यो, तर आज महँगो गाडी हाँक्दा पनि मनमा सायद मरौला कि भन्ने डर रहन्छ। साथीहरूसँगको त्यो ज्यापु बुवाको खेतको मुला चोरेको कुरा र ती बुबाको गाली पहिला सुन्दा पनि झर्को लागेर आउँथ्यो, तर आज त्यही बुबाको गाली सुन्न यी कानहरू आतुर हुन्छन्। त्यो बालापन पनि सायद अनौठो थियो जब कहिले ठुलो होला भनेर सोचिन्थ्यो, तर आज जब ठुलो भए तब त्यही समयमा फर्किन पाए हुन्थ्यो जस्तो लाग्छ। साथीहरूसँगको त्यो पिकनिक, मैदानमा खेलेका भाँडाकुटी र परिवार खेल, सानैमा गरेका ती अर्थहीन बाचा कसम, सडकमा खेलिएका त्यो गुच्चा र डन्डी बियोको सम्झना मनमा झलझली याद आउँछ। त्यो बालापन, फेरि त्यो बालापनमा फर्किन पाए, फेरि त्यही गल्लीमा लुकामारी खेल्न पाए, फेरि साथीहरूसँग गोलो आकार बनाई खाजा खान पाए, फेरि त्यो सडक छेउमा पसल थाप्ने काकाको पसलको 1 रुपैयाँको 5वटा आउने बर्फी खान पाए, फेरि त्यो बालापनमा फर्किन पाए। त्यो बालापन।